1000 रुपियाँ चाहिँ यो नुम बजारमा सिद्धिनेछ। यो 1000को चाहिँ म आज के के किन्छु, के के खान्छु, के के गर्छु, सबै कुराहरू यो भिडियोमा आउँछ। गाइज यतिको सपिङ गर्न आएको, सुरुमै 500 रुपियाँ गयो।
उब्रियो, त्यही पनि उब्रियो।
कहाँ उफ्रेछ त्यो 500ले अझै के के किन्नु छ। कस्तो सपनाहरू थियो, सायद आमा बुवाले साथ दिएको भए, आमाले साथ दिएको भए यस्तो हुँदैन थियो होला। Hey guys, welcome back to my new another video. फेरि पनि स्वागत छ तपाईँलाई आफ्टर लङ टाइम पछि। भिडियो सिडियो चाहिँ बनाउनु अब भ्याइरहेको छैन कामले गर्दाखेरि। र आज चाहिँ हामी नुम जाँदैछौँ। नुमको अलिकति दृश्यहरू तपाईँलाई देखाउने छौँ। र गाइज अहिले चाहिँ हामी बस पर्खिरहेको छौँ र आज चाहिँ धेरैजना हुन्छ नुम जानेहरू। यता सबै नुमतिर जानुहुने दाजुभाइहरू हुनुहुन्छ। यता सम्धि छ, यो बाख्रा चाहिँ होइन। सो स्वागत छ तपाईँहरूलाई। कस्तो छ तपाईँहरूको खबर सुनाउनुहोस्। म चाहिँ हल्का बिरामी भएको कारणले गर्दाखेरि अलिकति आवाज सावाज केही आएको छ भने चाहिँ त्यसको लागि क्षमा प्रार्थी छु। र guys thank you so much for 171 subscriber, thank you so much तपाईँहरू सबैजनालाई। ल अब हामी धेरै कुरा नगरिकन नुम बजारमा भेट्ने। फाइनली गाइस, फाइनली बस पनि आइसक्यो। अब चाहिँ हामी जाँदैछौँ नुम। हेरौँ कस्तो हुन्छ नुमसम्मको अवस्था। चल ओइ पेल्दै जाने हो कि रमाइलो हुन्छ गाइस, रमाइलो हुन्छ। किनभने धेरैजना छौँ आज चाहिँ हामी। ओ my God, के भन्नु तपाईँहरूलाई, यहाँ बस कोचाकोच कोचाकोच भइरहेछ। सो गाइस हेर्दै गर्नु होला हामीलाई। सो गाइस फाइनली अनि नुममा चाहिँ यति धेरै मान्छे झरिसकेको छ। गाइस नुममा यति धेरै मान्छे झरिसकेपछि नुमको होटेलवाला दाजुभाइ दिदीबहिनीहरूलाई पनि मजा हुन्छ है, किनभने बिक्री हुन्छ नि त। सो गाइस let's go. अब चाहिँ हामी नुमको चोकमा जाने प्रयास गर्नेछौँ। नुमको हरेक ठाउँहरू देखाउने प्रयास गर्नेछु। हेरौँ कस्तो छ, let's see के के गरिन्छ, के के गर्छु म आज दिनभरि, त्यो पनि देखाउने नै छु। हेर्दै गर्नु होला हाम्रो भ्लगलाई। यहीँबाट हो? ए हुन्छ।
यो बाटो के छ भने यो भित्र यो एउटा घरकै भित्र गल्लीबाट छिर्नुपर्छ क्या अङ्कल। त्यही भएर अस्ति गएको नि त म त्यहाँबाट। अनि बाटो कहाँ छ अङ्कल भनेर सोधेको, बाबु यहीँमा जानुपर्छ जाऊ रे। त्यहाँ पर छ पर पुग्नु यहाँभित्र यो घरको भित्र जाने। यो भयो नि त अङ्कल, यो पनि बाटो पनि काट्यो, त्यही भएर पनि भएको, नत्र यसो छैन।
फाइनली अब चाहिँ हामी नुमको चोकमा प्रस्थान हुन लागिसकेको छौँ। र गाइस कस्तो छ त नुम बजार, त्यो पनि देखाउनेछु। तपाईँहरूको बजार, तपाईँहरूको गाउँठाउँमा आइसकेको छु। यहाँदेखि जानु पऱ्यो। पहिले चाहिँ यो बाटो यस्तो थिएन, पहिले चाहिँ यो बाटो यस्तो थिएन, अहिले चाहिँ यस्तो बनाउनु भएको रहेछ। So good. So okay, let's go. So guys आज यो 1000 रुपियाँ चाहिँ उल्टो भएछ, सरी। आज यो 1000 रुपियाँ चाहिँ यो नुम बजारमा सिद्धिनेछ। यो 1000को चाहिँ म आज के के किन्छु, के के खान्छु, के के गर्छु, सबै कुराहरू यो भिडियोमा आउनेछ। सो let's go, हेर्दै गर्नु होला हामीलाई। फाइनली म चाहिँ नुम बजारको चोकमा आइसकेको छु। जाउँ न त। फाइनली पहिले चाहिँ हाम्रो सबैभन्दा सुरुमा चाहिँ फर्स्टमा चाहिँ हामी फोटोसोटो खिच्नेछौँ। यहाँनिर तपाईँहरूले देख्नुहुन्छ। ओ my God, यहाँभित्र पनि जानु ए गेट रहेछ त है।
अगाडि गेट छ कि उता गेट खुल्ला नै छ, आउनु जाऊँ न।
ल गाइस यहाँभित्र जाने ठाउँ पनि रहेछ। अब हामी यो भित्र पनि जानेछौँ। तपाईँहरूको गाउँठाउँ, तपाईँहरूको घर भनौँ, तपाईँहरूको वासस्थानमा आइपुगिसकेका छौँ र हामी यहाँभित्र जानेछौँ। लगभग यो हातले बनाएको आर्ट होला होइन?
सबै हातले
यस्तो दामी बनाएर छ, हातले बनाएको आर्ट पनि दामी लाग्यो मलाई चाहिँ। अब हामी चाहिँ जाँदैछौँ। हामी तिनजना छौँ, सुमन अनि हाम्रो सन्देश हुनुहुन्छ अनि म।
यो सही सबै यो भएको क्या, यो नेचुरली जो छ नि यो ठाउँमा त्यही बनाएको नि त।
दामी छ होइन? तर यहाँ हेर्नु त,
यो सबै यो नेचुरल नै हो जस्तो, नेचुरलै भएकै कारण नै बनाएको क्या।
यो हातले बनाउनु यतिको आर्ट भनेको त दामी हो। तल पनि हाम्रो काम गर्ने ठाउँमा पनि हातले बनाउनु आर्ट गर्ने मान्छे। यो माथिको ढुङ्गा है,
यो ढुङ्गा चाहिँ अहिले हिमाल चाहिँ बनाएको, यो सिमेन्टकै बनाएको छ। सिमेन्टकै हो। यो चाहिँ मकालुकै पर्ने हिमाल हो क्या सम्झी यो।
सिमेन्ट के हो?
त्यही भएर
ओ my God, यहाँ फोटोसोटो खिच्ने होला होइन?
अनि फोटो त खिच्नु पुरै भएन।
ल फोटोसोटो खिचाउन त लगाइस। हामी चाहिँ अब एकछिन फोटोसोटो खिच्नेछौँ। अनि यहाँ चाहिँ यस्तो रहेछ, चोकमा चाहिँ यस्तो बनाउनु भएको रहेछ। एकदमै राम्रो छ। यो गाउँठाउँको मान्छेहरूलाई चाहिँ धन्यवादै दिनुपर्छ, किनभने पर्यटक आकर्षण गर्नु पऱ्यो नि त होइन, गाउँठाउँमा पनि होइन। यो यस्तो रहेछ, यस्तो राम्रो रहेछ भन्ने वातावरण त बनाउनु पऱ्यो। कि तपाईँहरूलाई के कस्तो लाग्छ? फेरि धेरै बोल्यो भाइ यो फुच्चे चाहिँ नभन्नु। सो त्यही हो। अनि यतापट्टि चाहिँ गाउँपालिका रहेछ यहाँनिर, मकालु गाउँपालिकाको के हो यो, वडा कार्यालय रहेछ यहाँनिर चाहिँ। अनि यता र दुइटै एउटै हो कि के हो? दुइटै एउटै हो कि हो?
होइन, यो एउटा पालिका, यो एउटा पालिका हो कि यो जस्ट अगाडि ब्याङ्क छ, सिद्धार्थ ब्याङ्क लेखिरहेको छ अगाडि, सिद्धार्थ ब्याङ्क छ।
ए यो चाहिँ अनि यहाँनिर रहेछ वडा चाहिँ।
सब नेचुरल नै रहेछ क्या।
सो गाइस अब हामी फोटोसोटो खिच्छौँ, हेर्दै गर्नु।
छन् त यो हिमाल चाहिँ कति छ।
ल गाइस फोटोसोटो पनि हान्यो। अनि तपाईँहरूले अब यो फोटोहरू चेक गर्नुलाई चाहिँ फेसबुक प्रोफाइलमा जानु होला, रक ब्लग छ, साथी पनि बन्यौँ, फलो पनि गर्नु होला। सो गाइस अब हामी चाहिँ यहाँबाट निक्लिँदैछौँ। हेरौँ अब कता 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 पाइन्छ सामानहरू।
अब सामानहरू त अहिले यता त हेरौँ न, अरू कता कता पाउँछ।
तन्ना किन्नु जानु पऱ्यो ल। अब 1000 रुपियाँले कति सपिङ गर्छु म आज?
यता जाउँ, यो साइड गएर चल्ने।
ल 1000 रुपियाँले आज कति सपिङ गर्छु भन्ने मेरो धारणा क्या।
देखाउँदै हुनुहुन्थ्यो कि तपाईँले? ए
यहाँ चाहिँ 1000 रुपियाँले चाहिँ धेरै कुराहरू किन्नु छ कि, त्यही भएर यो सैलुन हो तपाईँको?
यो मेरो पसल हो।
ए ल ठिक छ, चलिरहेछ नि होइन? तपाईँको घर चाहिँ कता हो?
मेरो घर सुनसरी।
ए ल ठिक छ ठिक छ। ए तन्ना हो यहाँनिर पसौँ न त, यहाँनिर तन्ना पाउँछ, ओछ्याउने तन्ना दिनु न, हेरौँ न, दिनु न भन्दा पनि हेरौँ न।
के गर्ने भन्ने कुरा आफ्नो
देखाउनु त, फेरि बजेट कम छ, अलिक सस्तो खालको हेर्नुपर्छ है।
500मा ठ्याक्कै पाइन्छ, 500मा पाइन्छ।
हजुर 500मा त्योभन्दा सस्तो चाहिँ छैन है।
छैन,
ओए
नेटै नै चल्दो रहेछ नि त, के गर्नु काम गर्नु त।
यो ठिक होला होइन गाइस, यो ठिक होला जस्तो लाग्यो।
यो राणी अनि त्यस्तो यस्तो
ओए
नै यो त आफ्नै साथीहरूलाई भने
नभन न त्यस्तो। ल यो ठिक छ जस्तो छ।
अर्को अरू नि हेर्नु कति ठुलो चाहिँ कति छ हेर्नु न, यसो मिलाएर
के मन पर्यो थिएँ?
कस्तो यो?
राम्रो लाग्यो यो? राम्रो लाग्यो।
सानो छ कि
सानो भइदियो कि ठुलो चाहिँ अलिकति लामो चाहिँ हुनुपर्छ।
अलिकति घटाउनु पऱ्यो नि त हौ मेरो हजुर।
घट्दैन।
कति गरे यो?
यो एकदम चाहिँ घट्दैन,
एक रुपियाँ पनि घट्दैन?
बिल्कुल जिरो पेमेन्ट होला।
ओहो
चलन चल्तीको एकदम।
अलिकति पनि 500मा अलिकति पनि घटेन नि।
5 रुपियाँ घट्छ, 5 रुपियाँ घटेर हुँदैन।
50 रुपियाँ त घट्छ होला हौ।
450सम्म दिनु न हौ,
500 चाहिँ ठ्याक्कै।
450सम्म दिनु न अङ्कल,
यो सबै यो दुनियाँलाई बेच्ने यो चिनिसकेको चिज हो कि त्यहाँदेखि घट्दैन।
मिलाएर दिनु न हौ, के गर्नु हो अनि।
10 रुपियाँ घटाइदिउँ त,
हुन्छ हुन्छ, 400
हुन्छ भन्दा पनि 50 रुपियाँ जति भए चाहिँ हुन्थ्यो क्या।
50 चाहिँ होइन, ल नघट्दा
के गर्नु त हौ, यति छ कि म गाइज यतिको सपिङ गर्न आएको, सुरुमै 500 रुपियाँ गयो।
नघट्दा न उब्रियो, त्यही पनि उब्रियो।
कहाँ उफ्रेछ अब त्यो 500ले अझै के के किन्नु छ? ल लिनु नि त, घटाइदिनु ल, 10 रुपियाँ पनि घटाइदिनु, 10 रुपियाँको अहिले फेरि के के किन्नु पऱ्यो। अलि फाइनली मैले चाहिँ गाइस तन्ना लिइसकेको छु 490 रुपियाँ।
चक्लेट खाने
ए कति आउँछ भित्र?
होटल चाहिँ आइगयो।
410 रुपियाँ।
490, 400 500 दिएको 10 रुपियाँ फेरि आएको मजाले यसको 10 10 चक्लेट खानु त्यही भएर आएको।
410 रुपियाँ।
ए, 510 रुपियाँ चाहिँ हो नि।
500मा 490 तन्न 10 रुपियाँ चक्लेट खानु लाग्यो। यसो कुरा बुझ्नु
510 रुपियाँ फिर्ता।
ल 1000मा यति फिर्ता आयो। अब यतिले म के किन्छु त तपाईँहरूले अगाडिको भिडियोमा देखिहाल्नु हुनेछ। सो गाइस ल thank you so much अङ्कललाई पनि धेरै धेरै धन्यवाद। अब के किन्ने आफूहरू?
म त के किन्नु, मसँग त क्यास पैसा छैन।
सेवा चलिहाल्छ नि पसल, यत्रो ठुल्ठुलो पसल छ।
अनलाइन चलाउने हो नि त नि के गर्नु।
र फाइनली जर्सीहरू देख्न सक्नुहुनेछ। सपना त छ, रहर त छ, तर के गर्नु गाइस यार, कम छ।
फेरि के भएको?
ल हामी यतापट्टि गइदिउँ।
गराउनु भयो काम छ
मोबाइल पसल रहेछ यहाँनिर चाहिँ अगाडि।
काम छ काम छ।
वा गोल खतरा गोल हान्यो नानीले। तर गाइस यहाँबाट उतापट्टि यो उतापट्टिको डाँडा देखिराख्नु भएको छ, यदि त्यो उग्रिनु हो भने चाहिँ कस्तो दामी देखिन्छ क्या, छाङछुङ देखिन्छ। तर धुसु हुसु लागेको कारणले गर्दाखेरि चाहिँ त्यहाँ देख्न सकिएन। र यहाँको घरहरू चाहिँ यस्तो छ, यहाँबाट यस्तो रहेछ नि नुममा। तर यार नुममा घरहरू धेरै छ, केही छैन। नुममा घरहरू धेरै छ तर मान्छेहरू कम, पातलिँदै गएको जस्तो देखेँ मैले। हो माथि माथिसम्म छ, यता त केही छैन भन्छ। एउटा सम्धि चाहिँ उहाँ पुगिसक्नु भएको छ। अब के गर्नु हामी? अब के किन्ने तिमी?
कपडा के लैजाउँ?
केही नकिन्ने?
के लैजाउँ भन, के लैजाउँ?
खै के लानु हो, मैले त मेरो सामान किनिहालेँ।
उ त त्यसो भन्नु, म के लैजाउँ?
तिम्रो खुसी तिम्रो विचार, के लानु मन छ? बस्नु यहीँ रहेछ होइन?
मेरो
के
मेरो डाटा प्याक पनि हो सकियो।
रिचार्ज लाग्दा भइहाल्यो त। गाइस हामी आउनु चाहिँ धेरैजना आएको तर दोभानदेखि, तर यहाँ आइसकेपछि चाहिँ मान्छेहरू पुरै छुट्टिसकेको छ। भनिदेऊ न त के बाबा। र अहिले चाहिँ हामी तिनजना मात्र छौँ, तिनजनामा पनि एकजना सम्धि चाहिँ अब उता जानुहुँदैछ, सायद उहाँ पनि आफ्नै बाटो लागिसक्नु भयो होला। र लास्टमा हामी दुईजना छौँ, ऊ र म। अनि हामी चाहिँ खै के घुम्नु, घुम्यो एक ठाउँ चाहिँ दामी ठाउँ देखियो, अनि त्यो ठाउँमा चाहिँ फोटोसोटो पनि खिच्यो।
भिडियो सिडियो पनि बनाइदियो र सम्धीको भिडियो पनि बनाइदिएँ। अब चाहिँ मैले यो चन्दा पनि लिइसकेँ, तपाईँहरूले देखिसक्नुभयो। अब फेरि अघि हामी यतै गएको, फेरि उतै फर्किँदैछौँ, हेरौँ है त गाइस। तर यहाँको एउटा त्यो नुम बजारको चोकमा चाहिँ जुन पार्क जस्तो बनाउनु भएको रहेछ त्यो चाहिँ दामी लाग्यो। तर यतापट्टि हेऱ्यो उतापट्टि हेऱ्यो उस्तै हुन त अब नराम्रो त भन्न मिल्दैन, राम्रो त राम्रै छ, राम्रै पनि हो यतिको बजार यो ठाउँमा। स्कुलहरू पनि त्यो जस्तै स्कुल भयो, वडा भवनहरू भयो, एकदमै राम्रो राम्रो रहेछ। अनि यता स्कुल तलतिर पनि राम्रै देखिराख्नु भएको छ, उहाँ तलको बिल्डिङ अनि राम्रै हो। सो अब चाहिँ हामी यतापट्टि कस्तो छ त ठाउँ भनेर हेर्न जाँदैछौँ। खै यतापट्टि पनि उस्तै रहेछ, यता र यता उस्तै उस्तै। स्कुल होइन चौकी होला होइन? ए चौकी पो रहेछ त, ल ठिक छ, चौकी नुममा स्कुल। ए अस्थायी हो कि थाहै हो यो चौकी? थाहै होला होइन, यत्रो बिल्डिङ बनेको छ। ल फाइनली चौकी रहेछ, स्कुल भनेको चाहिँ होइन रहेछ, चौकी चाहिँ रहेछ। कस्तो लाग्दैछ भिडियो सिडियो त्यो पनि कमेन्ट गरिदिनु होला। कतिजनाले त यहाँसम्म पनि हेर्नु भएको छैन होला यो भ्लग यो भिडियो। सो हेर्नु हुनेहरूले चाहिँ कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। यतापट्टि यहाँ लेखेको रहेछ अरुण 3 जलविद्युत आयोजनाको। ल कहाँ जानु अब, यहाँसम्म त आइयो है,
इन्डिया र नेपालसँग
मिलेर बनेको। फेरि एक्लै छोड्यो यार केटाहरूले। सुमन कहाँ? सुमन सुमन कहाँ हिँड्ने? सुमन सुमन कता? एकजना साथी कहाँ गयो मेरो?
म देखेँ देखेन हौ, यता यता गए जस्तो लाग्यो।
अनि एकजना आएको थियो क्या भर्खरै, एउटा सम्झी उँधो झऱ्यो। म भिडियो बनाउँदा ल यहीँ रहेछ। त्यत्रो सुमन कि सुमन भन्छु केटाहरूले यार, एक्लै बाहिर गाइस के भन्नु। कुन त नि कुन मनपर्छ, सिजनको बेला छ। अर्कै जुत्ता लगायो क्या, त्यो नर्मल खालको जुत्ता, स्पोर्ट्स सुजहरू। बडा चाहिँ यहाँनिर छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। छोरी मान्छेको लागि यो ठ्याक्क दामी देखिन्छ। अनि यहाँ अर्को पनि रहेछ, अर्को चाहिँ दामी लाग्यो मलाई यो चाहिँ नि, यो चाहिँ दामी छ गाइस, कसम भनेको। टाउको पनि हुनुपर्ने क्या यहाँ चाहिँ ठ्याक्क। कस्तो छ भन्नु त तपाईँहरू, यस्तो गरेर टक्क दामी, एकछिन यस्तो गरेर दामी।
चलेको यिनीहरू हो।
ल गाइस फाइनली यो चाहिँ दामी लाग्यो मलाई लुगा। उयो परिसकेछ, माकुराले जाल लगाइसकेछ गाइस यार। ल त्यही हो, अब चाहिँ हामी केही समयपछि यहाँबाट निक्लिन्छौँ। हेरिहाल्नुभयो, भर्खरै बालेन्द्र शाहले पोस्ट गर्नुभएको थियो नि एउटा भिडियो, तपाईँहरूले हेर्नुभयो कि भएन? नहेर्ने त कुरै हुँदैन, नेपाल अधिराज्यभरिकोले हेर्छन्। त्यहाँ चाहिँ मकालु टु नुम यताउता भन्नुभएको छ नि, ठ्याक्कै नुम चाहिँ नुममै छु क्या म, नुमको कपडा पसलमा छु। ल फाइनली गाइस देख्न सक्नुहुनेछ सुमनले चाहिँ यति धेरै छ। हुन्छ म कमेन्ट गर्छु हजुरलाई। ल ल ल ल फाइनली गाइस यहाँ एकजना हाम्रो दाइ हुनुहुँदो रहेछ, अनि दाइले पनि एउटा च्यानल सिन नेपाल भन्ने खोल्नु भएको रहेछ। एकदमै उहाँलाई पनि बेस्ट विसेस। हामीभन्दा त निकै प्रो, निकै खतरा हुनुहुँदो रहेछ। सो गाइस केही छैन, हामी पनि एक दिन त्यो ठाउँमा पुगिन्छ भन्ने मैले आशा गरेको छु। तपाईँहरूले पुऱ्याइदिनुहुन्छ होला, आयो पुऱ्याइदिनुहुन्छ होला, पुऱ्याइदिनुहुन्छ होला भन्दा पनि पुऱ्याइदिनु न, गर्दैछु मिहिनेत। मिहिनेत गर्ने मान्छेलाई पक्कै पनि सपोर्ट मिलिहाल्छ, त्यो त तपाईँलाई थाहा भएकै कुरा हो। सो गाइस अब हामी कहाँ जाने? अब हामी जाने? जाने कि नजाने सम्झी? कपाल काटेर जाने? बसले छोड्छ होला त,
आजसम्म
हिँड्दै जाने अनि? ल हामी चाहिँ यता निक्लिन्छौँ ल, यताबाट जाउँ न, यताबाट के मुनि झरिराख्नु है। सो फाइनली गाइस अब चाहिँ हामी यहाँ नुम बजारमा सपिङ पनि गरिसक्यो। सुमनले चाहिँ तिमीले किन किने क्या त्यत्रो?
किन गर्ने, के गर्नु?
ओए सुमनले निकै राम्रै खालको सपिङ गर्यो। अनि मैले चाहिँ त्यही 1000 रुपियाँ पनि सिधाउन सकेको छुइनँ। अब खाजा साजा खाजा कति सिद्धिन्छ त्यो पनि हेरौँ। अनि let's go guys, हेर्दै जाउँ खाजा खाने ठाउँतिर। अनि बस पनि आइसकेको छ, बस त्यहाँ रोकिरहेको छ। अब हेरौँ कतिखेर जान्छ त्यो पनि देखाउनै पर्छ। फाइनली गाइस ट्याक्क आइसक्यो बेसी पनि। आजको नुमको भ्लग चाहिँ खासै राम्रो भएन जस्तो लाग्यो। सो I'm so sorry, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु।
र बस चाहिँ यहाँ छ, देख्न सक्नुहुनेछ। अनि के छ स्थिति? के भारी सारी बोकेर के हो?
एकदम ठिक छ।
अनि उता उता जानुपर्छ हामी, बल हेर्नु नजाने?
हेर नजाउँ।
सत्सङ्ग।
अब गयो अरे कहाँबाट
सिरानी ल्याएछ त कसले?
ल फाइनली अब चाहिँ हामी जाँदैछौँ।
तिमीले हो?
धेरै सम्झी नजाने। ल ल फाइनली गाइस, नुमको भ्लग त कसम भने राम्रो भएन, कसम नुमको भ्लग राम्रो भएन। बस गइसकेको छ उडेर।
गरी पो गर्छ
के
मेरो उतै माथि पसल सबै सबै मोबाइल उयो गरेर।
ए फलो गर। फाइनली गाइस, यो चाहिँ सिरानी छ। अब चाहिँ आनन्दको निन्द्रा लाग्छ होला, हेरौँ कस्तो निन्द्रा लाग्छ। अनि हामी चाहिँ यहाँ क्याम्पभित्र आइसकेका छौँ।
मेरो चाहिँ यो कपडा
हो महँगो किन पनि तिमीलाई धेरै खर्च गऱ्यो भने मलाई त्यस्तो खर्च गर्नु मन लाग्दैन भन्दा पनि मन त लाग्छ, पैसै हुँदैन। त्यो पनि अब चाहिने। तिमीले जुत्ता चाहिँ के खालको हेरेको त्यस्तो छेत्तेरिका यार?
त्यही त लास्टमा चित्तै बुझेन क्या, त्यही भएर यो लुगामा टाढो
त्यो जुत्ता राम्रो राम्रो त राम्रै हो, तर त्यस्तो मलाई त्यो यस्तै स्पोर्ट्स सुजहरू नै राम्रो हुन्छ क्या जुत्ता त।
झुडी परै गएको होला त्यसरी आएको क्या।
ल फाइनली हामी क्याम्पमा आइसकेको छौँ। क्याम्पको गाडीहरू चाहिँ आज जेपी क्याम्प, जेपी कम्पनी क्याम्प चाहिँ यस्तै छ है।
वो गुरु है वो जो आया आज, वो सीनियर
कौन सा गुरु? वही है, पण्डित वही है।
हम्म।
अच्छा, सो अस्ति हामी बसेको चाहिँ उहाँ पर हो, त्यहाँनिर मुर्गी काटेर खाएको। यही हो क्याम्प। अनि ठक्क लगाएर आइसकेको छ हामी चाहिँ। फाइनली क्या क्या था, क्या है, क्या राख देने के लिए बोल रहा था अभी?
कहाँ? रुको, ला रहा हूँ ना
हाँ, कहाँ से क्या खाने का चीज़ है?
ले। फिर हाँ, फिर कैसे जाओगे उधर?
कहाँ?
उधर
वो अभी तो जाएगा पैदल हम।
तो पैदल जाओगे? खाना वाना वहाँ रखा होगा, खाना वहीं खाओगे?
कहाँ खाना तो ऊपर ही खाया ना, नुम में मोमो खाया हो गया।
खा लिए। हम्म। रुको, लेके आता हूँ खाना।
अब जाएंगे। कहाँ से? उधर है रूम, इधर ही बैठो।
बैठो, चलना है।
यस्तो छ हालत, रुन मन लाग्छ कहिलेकाहीँ त। तर ठिकै छ, गरिब भएर जन्मिनु पनि कस्तो हुँदो रहेछ लाइफ भनेर भोग्नु त पाइन्छ, थाहा पाउनु सकिन्छ कि लेबरको लाइफ यस्तो छ, गरिबको लाइफ यस्तो छ भनेर। सो फाइनली भर्खरै आइपुगेँ नुमबाट। अनि अहिले चाहिँ यो तन्ना लिएँ अनि यो सिरानी लिएँ। अब चाहिँ यहाँ ठक्क ओछ्याउँछु। यस्तै रुम भए पनि, गाजागुजुक भएको रुम भए पनि एकदम शान्त छ है, यताउता केही फोहोर सोहोर हुँदैन। यो बिहान जाँदा चाहिँ यो झोलामा थियो कपडा, त्यो झोलाको कपडा चाहिँ त्यहाँ राखेँ अनि गएको थिएँ। अब यो झोलामा कपडा सपडा प्याक गरेर तन्ना सन्ना लगाएर ट्याक्क लगाएर दामी बनाउने हो। च्याट यार गाइस, लास्टै पसिना आइरहेछ, गर्मी लास्टै छ। कहिलेकाहीँ त कसम होला गाइस यार, लास्टै दुःख लाग्छ। किनभनेदेखि अब कस्तो सपनाहरू थियो, सायद आमा बुवाले साथ दिएको भए, आमाले साथ दिएको भए यस्तो हुँदैन थियो होला। हाम्रो पनि केही न केही त हुन्थ्यो होला जस्तो लाग्छ क्या आमाले साथ दिएको भए चाहिँ यदि, होइन? त्यत्रो भने मैले त्यत्रो सम्झाएँ, तर कहिले पनि बुझ्नु भएन। रोएँ क्या म विदेशमा हुँदा पनि मम्मीलाई सम्झाउँदा सम्झाउँदा, मम्मी यस्तो गर्नु उस्तो गर्नु भन्दा, तर कहिले पनि बुझ्नु भएन मम्मीले। यो कुराहरू त नभनौँ भन्छु, फेरि कहिलेकाहीँ लास्टै मन यस्तो दुख्छ कि, यस्तो चित्त दुख्छ कि कसम भनेको एउटा छोरा मान्छेलाई थाहा हुन्छ र प्रायः छोरी मान्छेहरूलाई धेरैजनालाई थाहा होला, तर प्रायः जस्तो चाहिँ छोरा मान्छेलाई थाहा हुन्छ। लास्टै पसिना आइरहेछ, निकै पाइनफुल छ हौ, निकै दुःख लाग्दो छ हौ। कहानी दर्दनाक कहानी छ। त्यही हो guys, thank you so much for watching this video. Video यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।